फुटबलको करामत। अर्जेन्टिना फ्यान बेहोस। अब कुन टिम थियो अरे, फ्रान्स हो कि कुन, यस्तो छ हालत। फुटबलले मान्छेलाई यस्तो बनाएको छ। अझ कोही तल गएर सुतेछ। यो आज 12:45 बजे थियो गेम, त्यसको हालत हो यो।
हेलो हेलो, नमस्कार सबैजनालाई, welcome back again माईली भाउजु डेली भ्लग्स। यो हो सोमबारको भ्लग। मेरो भ्लगहरू थोरै एक दुई दिन ढिलो भइरहेको छ आजभोलि, त्यसको लागि एकदम सरी। यो सोमबार बिहानको भ्लग हो। मैले बिहान सोमबारको साउनको आज भनौँ अब सोमबार पहिलो व्रत हो। अनि बिहान म नुहाइधुवाइ गरेर रेडी भइसकेको थिएँ। पुरै येल्लोमा सिँगारिएर, शिवको मनपर्ने कलर येल्लो। अनि घरको सबै काम भ्याएर, सरसफाइ, डस्टिङ, झाडु पोछा सबै भ्याएर, जुन अब जेन्युनली हुन्छ घरको काम सबै भ्याएर म पूजाको सबै सामानहरू ठिक्क बनाएर माथि घरको मन्दिरमा पूजा गर्नको लागि हिँडेँ। अब पूजा गर्नको लागि सबभन्दा पहिला व्रतको लागि व्रत बस्नलाई सबभन्दा पहिला सङ्कल्प गर्नु पर्यो।
अनि व्रत।
त्यसको लागि मैले हिजो नै सामानहरू पूजाको सामान ल्याएको थिएँ नि, त्यसमा नरिवल पनि ल्याएको थिएँ, सग्लो नरिवल। अनि सबभन्दा पहिला त लोटामा चोखो पानी राखेर, पवित्र जल राखेर, अनि मौली बाँधेर, मौलीको रातो धागो बाँधेर त्यसमाथि काँचो नरिवल जुन हामीले ल्याएको हुन्छौँ त्यसलाई राखेर यो पानीमा साथीहरू मैले चाहिँ अक्षता अनि फुल, जौ, तिल, कुश त छुटाउनै भएन, अनि एउटा डल्लर राखेर त्यसमाथि अनि मैले कलश राख्ने गर्छु, कलश स्थापना गर्ने गर्छु त्यसरी नरिवल राखेर। तपाईँहरूले कसरी गर्ने गर्नुहुन्छ मलाई कमेन्ट बक्समा भन्नुलाई। यसरी मेरो कलश स्थापना भयो। अनि अब मैले चाहिँ शिवलिङ्गलाई भगवान् शिवलिङ्ग, भगवान् शिवको आराधनाको लागि मैले यो पातमा ओम नमः शिवाय त्यो लेख्न अलि अप्ठ्यारो भएको हुनाले ओम लेखेर स्वस्तिक बनाइदिएको थिएँ। अनि सबै सामानहरू रेडी बनाएर मैले एउटा थालमा चाहिँ भगवान्को प्रतिमा भन्नाले शिवलिङ्गलाई राखेर शिवको प्रतिमूर्ति, शिवको जे होस्, अब त्यो इन्डिकेटेड भन्छ नि, अब त्यो राखेर मैले शिवलिङ्गलाई राखेर त्यसमा मैले जल चढाउने तयारी गरेँ। अनि यसमा मैले अब त्यही भने सोमबारको व्रत अनुसार पञ्चामृतले, पानीले, महले सबै थोकले नुहाएर अनि मैले 108 दियो सल्काएर आरती गरेँ। आरती गरिसकेपछि मेरो भगवान् यस्तो देखिनु भयो। भगवान् त त्यसरी हामी सबैको हो, अब भन्नाले मेरो घरमा भएको हुनाले मैले मेरो भनेको हो, त्यसलाई अन्यथा नलिनु होला। यसरी आरती गर्दाखेरि मैले स्थापना गरेको मन्दिर कति राम्रो देखियो। मलाई चाहिँ एकदम मन्दिरमा हुन्छ नि एउटा एकदम पोजिटिभ भाइब्स भनेको नै कि मन्दिरमा आउँछ कि पूजा गर्दा अनि कि एकदम भक्ति गर्दा आउँछ कि। अनि त्यस पछाडि म खानासाना खुवाएर सबै घरको काम भ्याएर अब स्कुल पठाउनलाई स्कुल पठाएर, पसल पठाउनलाई पसल पठाएर एकदम रेडी भएर अनि सामानहरू रेडी गरेको थिएँ मैले। भएर म अनि मन्दिर जानको लागि हिँडेँ। अनि मन्दिर जानलाई चाहिँ हामी मेरो देउरानी, म अनि मेरो सहायक सोल्टिना हुनुहुन्छ, उहाँहरू हामी मन्दिर जानको लागि हिँडेको थियौँ। हामी चाहिँ स्कुटीमा गयौँ, अटो मा नगएर, किनभने साधन थियो सँगै, त्यो भएर मन्दिर पुगिसकेपछि सुरुमा त पूजा गर्नै पर्यो। मन्दिरमा पनि आज धेरै भिड थिएन, किनभने तारो अस्ताएको भन्ने कुरो आइरहेको छ नि त, त्यो भएर रेगुलर जसले पोहोर पोहोर राख्नु भएको थियो उहाँहरूले राखिराख्नु भयो। अनि अब नयाँ राख्ने, नयाँ थाल्नेले चाहिँ नहुने नमिल्ने भन्ने कुरो अब त्यो धार्मिक शास्त्र अनुसार भएको हुनाले खासै त्यति धेरै भिड थिएन मन्दिरमा। अनि मन्दिर पनि हामी डेली गइरहेको मन्दिर हो, पोहोर पनि यही मन्दिर गएको थियौँ। अहिले त मन्दिरमा नयाँ नयाँ परिवर्तनहरू भएको थियो, गणेशजीको मूर्ति स्थापना भएको थियो अनि बजरङबलीको मूर्ति थियो। अनि त्यसपछि त्यो भएर छिट्टै पालो आइहाल्यो हाम्रो। अनि यसरी शिव भगवान्लाई अनि हामीले सबै थोक आफ्नो तर्फबाट एउटा श्रद्धाले जे जानेको थियौँ, अब सबै थोक हामीले जान्ने जहाँ सबै थोक जानेको हुँदैन भने एउटा श्रद्धा हो, आफ्नो श्रद्धाले हामी जस्तो जानेको थियौँ, जे जानेको थियौँ, जे सक्छौँ त्यसरी चढाएर अनि हामीले मन्दिरमै बस्यौँ हामी धेरै बेर, किनभने पानी परेको थियो। अब घरि पानी पर्ने घरि बन्द हुने भएको थियो। अनि त्यो भएर हाम्रो धेरै लङ टाइम आज मन्दिरमा बस्दाखेरि लगभग साँझ 3:30-4 बजिसकेको थियो। अनि त्यो भएर मन्दिरमै धेरै बसाइ भयो, भक्त राम्रो भयो, किनभने त्यहाँ भजनहरू गाइराख्नु भएको थियो, नाचगान भइरहेको थियो, एकदम रमाइलो भयो।
बिहान पूजामा युज भएका जुन भाँडाहरू हुन्छन् नि, भगवान्को भाँडाहरू भन्छौँ हामीले, तिनीहरू आज मैले भगवान्लाई सबै भगवान्को मन्दिरको कपडाहरू सबै फेरिदिएको थिएँ। अनि जुन भाँडाहरू युज भएको थियो पूजामा त्यो मैले साँझ नै माझ्ने गर्छु कि, किनभने अब व्रतको भोलिपल्ट चाहिँ बिहान उठ्दाखेरि जिउ कस्तो आलस्य जस्तो भएको हुन्छ नि त, झन् अल्छी लाग्छ। त्यो भएर अनि खानासाना पकायो अरे मैले, अनि अझै पनि उज्यालो थियो थोरै, अनि त्यो भएर एकछिन झमक्क साँझ परेपछि अनि भगवान्लाई दियो सल्काइसकेपछि खाम्ला भनेर बिहानको भगवान्को सबै भाँडाहरू सर्लक्क माझेर सफा गरेर अनि त्यस पछाडि बल्ल मैले खाना खाएको। यति गरेपछि बिहानलाई धेरै काम हल्का हुन्छ अनि अल्छी भए पनि केही फरक परेन नि त है। मैले चाहिँ पिताम्बरीले माझ्ने गर्छु। पिताम्बरीमा हल्का कागती पनि मिसाउने हो भने एकदम राम्रो हुन्छन् भाँडाहरू। उसो पिताम्बरीले मात्रै पनि एकदम राम्रो हुन्छ। यति नै भाँडाहरू मेरो युज भएको थियो। मैले भाँडाहरू माझेर यसरी घोप्टो बनाएर राखेको थिएँ ओबाउला सजिलै भनेर। यो कपडा चाहिँ मैले बाहिर अब सुकाइदिन्छु। अनि यो सुकाएपछि बिहान सुक्छ, बिहान फेरि युजमा ल्याउन सकिन्छ नि त, त्यो भएर।
यो भयो मेरो व्रतको खाना रेडी। बोडी र आलुको तरकारी, दुईटा पराठा अनि त्यस पछाडि निम्बु। आज तपाईँले पनि जो जसले व्रत राख्नु भएको थियो उहाँहरूलाई सोमबारको पहिलो व्रतको धेरै धेरै शुभकामना। हर हर महादेव। आजको मेरो भ्लग कस्तो लाग्यो? सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पक्कै पनि गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको साउने सोमबारको व्रत सफल रहोस्, तपाईँको मनोकामना सम्पूर्ण पूर्ण होस्। यही भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। Bye bye, have a nice day.